समेट्नु पर्थ्यो भन्ने सवालमा म कहाँ अहिले आज बिहान मेलम्चीबाट एकजना जिम्मेवार व्यवसायी म कहाँ आइपुग्नु भएको थियो। मैले एउटा चिया पसलमा बसेर उहाँलाई चाहिँ नेक्स्ट टाइम भेट्ने सल्लाह गरेर पठाइदिएँ। उहाँ राजसभामा प्रवेश गर्दै हुनुहुन्छ, मेरो साथ लिएर जाँदै हुनुहुन्छ। अर्को एउटा कुनै राजनीतिक ट्रेड युनियन महासङ्घका पदाधिकारीहरू राजसभामा जानको लागि सधैँ मसँग भनिरहनु भएको छ। उहाँहरूको कार्यक्रमले गर्दा मैले भेट्न सकिरहेको छैन, भेट्ने बित्तिकै उहाँहरू जाने भन्दै हुनुहुन्छ। त्यसको मतलब राजसभामा जानेको त दिन दुगुना चार रात चौगुना चाहिँ नि भिड बढ्दैछ।
राजसपा कार्यालयमा
कार्यालयमा जाने, सदस्यता लिने, त यसको मतलब सदस्य लिए राजसभामा गए अरू सबै त्यहीँ जानुपर्छ भने होइन। मैले मेरो भनाइ के हो भने सबैलाई समेटेर बृहत एउटा मोर्चा बनाएर आफआफ्नो क्षेत्र र चाहिँ जहाँ जसको चाहिँ वर्चस्व छ त्यसैलाई स्थान दिएर सबैलाई समेट्दै ठुलो दल, ठुलो शक्ति र वैकल्पिक शक्तिका रूपमा चाहिँ बृहत मोर्चाको आवश्यक छ। त्यसको लागि एक हुनको लागि आह्वान गरे।
हिजो मात्र रवि लामिछानेले एउटा सन्देश पठाउनु भएछ नखु कारागारबाट, म भित्र आनन्द छु, मलाई सन्तुष्टि छ, बाहिर बस्नेलाई पो गाह्रो छ दाई भनेर जसरी रविन्द्र मिश्रलाई भन्नुभएको रहेछ।
हजुर
उहाँहरू त एउटै टोलमा एउटै गल्लीमा हुर्किनु भएको व्यक्ति रे।
हजुर,
यो भन्दै गर्दा रवि लामिछाने के भित्र हिरासतभित्र बसेर चैनको निन्द्रामा सुतिरहेका छन् त?
अहिले तपाईँलाई ठ्याक्कै मिठो कुरा गर्नुभयो। रवि लामिछानेको माइलो दाई र म सधैँ सधैँ जस्तो चिया खान्छौँ। के छ भाइलाई भनेर म सोध्छु।
अहिले पनि
अहिले पनि सोद्धाखेरि भाइलाई राम्रो छ, गएको केही दिन भयो, यस्तै कुराहरू हुन्छ। साँच्चै रवि लामिछाने भित्र छन्, उनीलाई एउटै टेन्सन छ, म बाहिर कहिले आउनु। तर बाहिर बस्नेलाई न रात छ न दिन छ। चिया पसलमा गयो रविको गाली गर्नुपर्छ, सोध्ने बेला भयो रविको नाम लिनुपर्छ। बिचराहरूको न रात छ न दिन छ। हेर्नुहोस् त,
सपनामा पनि उनै झली झली।
झली झली भएको सत्ता उनकै कारणले गयो। हिजो जेनजी एक्लै बनेर निक्ले, आज बृहत जेनजी आएर यिनीहरूका चाहिँ सत्ता नै पत्ता साफ बनाइदिए। हिजो भ्रष्टाचार विरोध कसले गरे? रविले होइन। भ्रष्टाचारको विरुद्धमा चाहिँ नि एक्लै जेनजी बनेर चाहिँ नि सडकमा उत्रेनन् कि, सदनमा कराएनन् कि, मिडियामा बोलेनन् कि, जनता सामु पुगेर बोलेनन् कि, सबै काम गरे यिनैले होइन। यिनलाई त नागरिक पनि हटाएर गैर नागरिक बनाए। गैर नागरिक बनाउँदाखेरि पनि यिनी डराएनन्। यदि संसद बन्नुभन्दा पहिला, संसद नोमिनेसन गर्न जानुभन्दा पहिला गैर नागरिक बनाइदिए भए हुन्थ्यो नि। लखेट नै थियो भने, दपेट नै थियो भने, कसैलाई प्रयोग गरेर दपेट्दैमा किन यी सकिए त? यिनले दपेटेर अब सक्यौं भन्ने बुझे। यिनले त एउटा पात्रलाई मात्रै दपेट्न सफल भए, तर ती पात्रले यिनीका शाखा सन्तानै दपेट्दिए।
भनेपछि तपाईँले एउटा गहन विषय उठाउनुभयो। राजसभाका सभापति रवि लामिछाने हिजो एक्लै संसद भवनभित्र छिरेका जेनजी हुन्।
एकदमै
जति बेला यो जेनजी थिएन, त्यति बेला एक्लै भिडेका जेनजी आज एउटा कालो कोठघरभित्र छन्।
थिएन।
तर उनलाई निकाल्नलाई यो जेनजी लागि परेनन् नि।
यो जेनजी समूह लागि नपरेको होइन, जेनजी समूहभित्रका ग्रुप पनि विभाजित भएका हुन्। जसले जेनजी युवा आन्दोलनको नेतृत्व घोषणा गर्यो, जो जेनजीको चाहिँ अगुवाईमा चाहिँ सक्रियताका साथ जेनजी आन्दोलनको अगुवा बनेर बजारमा हिँड्यो, ऊ त कति दिन त गुम्रामा लुक्नु पर्यो
ज्यानकै खतरा थियो।
थियो भने रवि लामिछाने कारागारभित्र जो चाहिँ आफै बन्दी बनेर बसेका पात्रलाई के भनियो भने देशभरिका कैदी बन्दीहरू भगाउने सबै रवि लामिछाने भनियो। जो पात्र नै आफू कारागारभित्र छ, जो ठाउँमा चाहिँ सेना प्रहरी र चाहिँ सशस्त्र प्रहरीले चाहिँ घेराबन्दीमा राखेको छ, त्यो ठाउँमा रवि लामिछानेलाई सकाउनको लागि, रवि लामिछानेलाई चाहिँ परास्त गर्नको लागि रवि लामिछानेको चाहिँ बदनाम गरेर चाहिँ बाहिर मिडियाबाजी गर्नको लागि मात्र के भनिएन भने रवि लामिछाने बेगर त चौकी जल्दै जल्दैन थियो, रवि लामिछाने बेगर त कारागार ध्वस्त हुँदै हुँदैन थियो भन्न पनि भ्याइयो। पछिल्लो चरणमा आएर फेरि के भन्न थाल्यो त अब भने, अब त होइन नि, एमाले काङ्ग्रेसको घर जलाएको रहेछ, काङ्ग्रेसले एमालेको घर जलाएको रहेछ, हामी त त्यहाँ जोडिएका रहेनछौँ। रासपालाई किन दोष लगाएको त, रविलाई किन मुछेको?
भनेपछि त्यसकै उपज हो त।
आखिरमा सामाजिक सञ्जालमा छरपष्ट छ, नेता कार्यकर्ताले घर एउटाले अर्काको घर जलाउँदै गरेको फोटो सार्वजनिक भइरहेको छ, भिडियो सार्वजनिक भइरहेको छ, नेता कार्यकर्ता धमाधम प्रहरीले पक्रिँदै थियो, त्यो पनि डर त्रास दिएर पक्रिन रोकियो। अबका आइजिपी जो हिजोबाट काम सुरु गरेका छन्, यी आइजिपीले जो दोषी छ तिनलाई पालै पालो कठघरामा उभ्याउनेछन् र हिजोका जो परिचालित जेन्जीका नाममा विकृति फैलाउनेहरूलाई कानुनी कारवाही हुन्छ, गर्छन् र चाहिँ दोषीलाई कारवाही गर्नको लागि अहिलेको प्रहरी सक्रिय हुन्छ र सक्रिय भूमिका निर्वाह गर्छ।
भनेपछि अहिलेको सरकार जति आलोचित भइरहेको अवस्था छ, यो आलोचितबाट मुक्त हुनको लागि नयाँ प्रहरी प्रमुख आएसँगै अब त्यो आलोचनाबाट मुक्त भएर ताली खाने अवस्थामा आउँछ त?
हजुर, मलाई लाग्छ अहिलेको सरकार त्यति आलोचित हुनुपर्ने र त्यति आलोचित भएर गर्नुपर्ने अवस्था त छैन। तैपनि मान्छेले के भने अहिले जनताले यति छिटो र चाहिँ यति फास्ट चाहिँ खोजेका थिए, त्यो त्यति फास्ट भएको छैन।
कमजोर भए नि।
कम्तीमा पनि अहिले आम नागरिकले खोजेको, आम नागरिकले चाहेको चाहिँ फास्ट ट्र्याकबाट चाहिँ परिवर्तन हो के जो हुन त भइरहेछ। जस्तो अख्तियारले अस्ति फेरि फाइल खोल्यो, अख्तियारले चाहिँ फेरि अस्ति कारबाहीको प्रक्रिया अगाडि बढायो, हरेक कुराहरू प्रक्रियागत हुँदैछन्। यसलाई पक्कै पनि छिटै अहिलेको सरकारले कम्तीमा पनि नागरिकलाई चित्त बुझ्दो तरिकाले चाहिँ केही अगाडि बढेर राम्रा निर्णयहरू गर्दै देश र जनताको मन बुझ्ने र चाहिँ चित्त बुझ्दो खालको चाहिँ काम गरेर देखाउँछ भन्ने मलाई लाग्छ।
अब नेताहरू हिजो संसद भवनभित्र आउँदाखेरि रविन्द्र मिश्र आफै पनि रविको पक्षमा विपक्षमा अर्थात् उहाँको खेदो खन्न लागे, हुन त काङ्ग्रेस पनि लागि परेका थिए, तर अहिले भित्र गइसकेपछि जेनजी सरकार आइसकेपछि उहाँहरू पनि सान्त्वना दिनको लागि मात्रै हो कि, हेर्नुहोस् त गइरहेका अवस्था छन्, भित्र हाल्न सक्नेले बाहिर ल्याउन सक्दैनन्, त्यसको लागि आवाज उठाउन सक्दैनन्।
हजुर हजुर
बाबुराम भट्टराईले आफ्नो नैतिकता देखाउनको लागि भए पनि त रविको पक्षमा जसरी वकालत गर्नुपर्थ्यो त्यहाँसम्म नपुगेको जस्तो देखिन्छ। तर जनतालाई भ्रम छर्नको लागि चाहिँ कहिलेकाहीँ रविलाई भेट्न गएर दुई चारवटा कुरा फुकिदिइहाल्छन्, जुन कुरा भाइरल हुन्छन्। उहाँले के भन्नुभयो, रविलाई जसरी पनि बाहिर निकाल्नु पर्यो।
हजुर। एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेलाई हिजो जसले चाहिँ बाहिर हुँदाखेरि विरोध गरे, भित्र गइसकेपछि न त बाबुराम भट्टराईले रविको विरुद्ध बोले, न त सुनिल शर्माले चाहिँ नि रविको विरुद्ध बोल्दैछन्, न त रविन्द्र मिश्र नै रविको विरुद्धमा छन्। यसको मतलब आमूल परिवर्तन अब रवि बेगर सम्भव छैन भन्ने कुरो चाहिँ सम्पूर्ण पार्टीका नेता कार्यकर्तालाई आभास भइसकेको कारणले अहिले उनीहरूले खोजेको, अहिले उनीहरूले चाहेको र अहिले उनीहरूलाई अति आवश्यक भएको पात्र रवि हो भन्ने कुरा चाहिँ नि त्यसले पनि छर्लङ्ग हुन्छ।
तर रवि बाहिर आए भने नयाँ पुस्ता पनि खतरा छ, पुराना आफैमा धरामा परिहालेको अवस्था हुन्छ।
हजुर,
तसर्थ त्यसैले पनि अहिलेको सरकारले र राजनीतिक दलले रवि ननिकालेको भन्ने आरोप चाहिँ के हो?
त्यो चाहिँ मलाई के लाग्छ भने सरकारले प्रक्रिया अगाडि बढाउने कुरा हो। राजनीतिक मुद्दा भएको कारणले, जो रविमाथि प्रतिशोधको मुद्दा भएको कारणले पनि त्यसरी तत्कालीन अवस्थामा यसलाई चाहिँ किनारा लाउन नसक्ने भएको कारणले बिस्तार विधिगत चाहिँ यसलाई कार्यान्वयन गर्दै यसलाई चाहिँ अब छिट्टै रविलाई बाहिर निकाल्नको लागि सरकार पनि सक्रिय भूमिका खेल्दैछ जस्तो मलाई लाग्छ।
सामाजिक सञ्जालको लहरले, सामाजिक सञ्जालको हुलले मात्र रवि निक्लिन्छन्, कानुनी प्रक्रिया पुरा गरेर निक्लिनु पर्ने होला त्यसको लागि त।
बस त्यसैका लागि अहिले कानुनी प्रोसेस चलिरहेको छ। हप्तै पछि चाहिँ जो मुद्दा बसिरहेका छन् भने सकारात्मक छ भन्ने कुरो मलाई लाग्छ।
के अब दोस्रो मुद्दा रवि लामिछानेको पक्षमा फैसला हुनु पर्यो भनेर आएका कुनै मुद्दा दर्ता भयो भने तामिलीमा रहन्छन् कि रहँदैन?
अब रविको विरुद्धमा कुनै पनि मुद्दा अब यो माथि थपिनेवाला छैनन् र थपिएर पनि त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ हुँदैन।
अब भनेपछि रवि लामिछानेले स्वतः रूपमा मुक्त पाउँछन् यो झमेलाबाट, तसर्थ देशको निर्णायक भूमिकामा रासपा जान्छ।
हजुर, अबको वैकल्पिक शक्ति, सक्रिय शक्ति र चाहिँ एउटा जिम्मेवार र चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै रासपा नै शक्तिशाली देशको बागडोर सम्हाल्ने पार्टीको रूपमा तयार हो।
भने रासपामा के भिजन छ हेर्नुहोस् त, एउटा सहकारी ठगेको पार्टी भनेर चिनिएको छ, त्यति मात्र होइन।
यस्तो त्यो विषयमा त मैले तपाईँलाई अहिले पनि फेरि बुझाउन चाहेँ, रवि लामिछानेलाई लगाइएको मुद्दा सहकारीसँग जोड्न मिल्ने मुद्दै छैन। यस कारणले कि उनी सञ्चालक थिएनन्, के उनी त्यसका ऋणी पनि थिएनन्, सहकारीका कुनै पनि उपस्थिति पात्र होइन, त्यस कारणले सहकारी मुद्दा लाउन मिल्दैन।
अहिलेको सरकारले जीबी राईलाई पक्रिनुको सट्टा, ठुला ठुला भिआइपी नेता पक्रिनुको सट्टा उहाँहरूको साझेदार, उहाँको नातागोता, उहाँसँग आबद्ध रहेका व्यक्तिहरू मात्र पक्राउ गरेर जनतालाई छारो हालिरहेका छन् कि ठुला नेतालाई धम्क्याइरहेका छन्, देख्छस् म समाइदिन्छु भन्ने हिसाबले अगाडि बढेको।
होइन। त्योभन्दा पनि अहिलेको सरकारले अब जस्तो कि उसको चाहिँ दरबार मार्गको नेपाल ट्रस्टको जग्गाको विषयमा एकजना पूर्व सचिवलाई नियन्त्रणमा लिनै सक्यो। अब त्यो बेलाको तत्कालीन कानुनै संशोधन गर्दै जसले चाहिँ त्यो जग्गा ट्रस्टबाट चाहिँ एउटा कम्पनीलाई भाडामा लगाउने काम गर्यो, त्यसका लेखाजोखा गर्दै त्यसका जरैसम्म पुग्दाखेरि खुला माछाहरू एकपछि अर्को समातिने क्रम अगाडि बढ्दैछ।
अब भुटानी शरणार्थीको पनि केही व्यक्तिहरू पक्राउ परेका छन्, 2 दिन मात्र भएका छन्।
हजुर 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 हजुर
तसर्थ सहकारीका विषयमा पनि जीबी राईका जेठान या आफन्तलाई पक्राउ गरेको छ।
हजुर।
अब यसरी
अब साँच्चै नै मैले अघि भने नि, बिस्तारो अलिकति सुस्त भएको पक्कै हो, किनकि फास्ट ट्र्याकमा जानको लागि हरेक कुरा मिलाउनु पर्छ। अस्ति थियो दसैँ, अस्ति तिहार थियो, दसैँ तिहार छठ सकिएर चाहिँ केही दिन मात्रै भएछ व्यवस्थापन अगाडि बढेको। सक्रिय भूमिका निर्वाह गर्दै अहिलेका आइजिपीले विकृति, विसङ्गति र भ्रष्टाचारका फाइलहरू खोल्नको लागि तदारुकताका साथ अब यिनले त 2 वर्ष चाहन्छन् सरकार आइजिपी भएर बस्न पाउँछन् र सबै दोषीलाई चाहिँ यिनकै पालामा चाहिँ सिद्ध्याउने काम गर्न सक्छन्। त्यस्तो पात्र परेका छन् जो दानबहादुर कार्की।
अहिले सहकारीको व्यक्तिहरू पक्राउ पर्दा रवि लामिछानेको मुद्दा अझ धेरै लम्बिने हो कि, अर्थात् तपाईँले भन्नुभएको जस्तै फास्ट ट्र्याकमा रविको मुद्दा छुटाउनु पर्ने लाग्नुपर्ने हो?
यस्तो सहकारीको रविको मुद्दा र सहकारीको मुद्दा फरक पाटो हो। मैले अघि नै पनि भने यो राजनीतिक मुद्दा हो, यो रविमाथिको प्रतिशोध मुद्दा हो। यसलाई जतिखेर गृह प्रशासनले अदालतमा पठायो त्यो पठाउने बेलामै प्रतिशोधको आभास झल्किएको छ। त्यस कारणले पनि रविको मुद्दा र अरूको मुद्दा एक ठाउँमा जोड्नु मिल्दैन।
अब एकचोटि गृहमन्त्री भइसकेको व्यक्तिले थोरै बहुत भ्रष्टाचार गरेकै होला, त्यो भ्रष्टाचारको मुद्दा पनि त रवि लामिछानेमाथि अब सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिएको छ।
हजुर हजुर।
उनलाई एउटा जिल्लामा मात्रै होइन, 5वटा जिल्लामा मुद्दा परेको छ। एकैचोटि एउटै अदालतले फैसला गर्दैमा उनी उन्मुक्ति हुन्छन् त?
यस्तो त्यो उच्च अदालतबाट जो निर्णय भइसकेपछि यो राजनीति मुद्दा मैले अघि पनि भने, राजनीति मुद्दा बाहिर बसेर विचाराधीन मुद्दा प्रक्रियागत अगाडि बढाउने कुरो हुन्छ। 35 वर्ष देशलाई आफ्नो अनुकूल कानुन संशोधन गरेर आफ्ना नाता गोता र इष्टमित्रलाई चाहिँ नि सबै चाहिँ नि भागभन्डा लगाएर देश लुट्दाखेरि चाहिँ त्यहाँ छानबिन हुनु नपर्ने, त्यहाँ सम्पत्ति शुद्धिकरण नलाग्ने। रवि लामिछाने आएर 6 महिना, त्यो पनि एक डेढ महिना र 2-3 महिना मात्रै गृहमन्त्री बन्दा अब सर्वस्व देशै रविले खाइदिए। त्यस कारणले सम्पत्ति शुद्धिकरण रविलाई नै लाग्नुपर्छ।
अहिले
देश टाट रविले नै बनाएको र सहकारी सबै रविले ठगेको हो। सहकारी ठग पनि रवि नै हुनुपर्छ, देशको अर्थतन्त्र डामाडोल पारेर लुट्ने पनि रवि नै हुनुपर्छ। भाष्य निर्माण गरेर चाहिँ नि यो रवि भन्ने कोही होइन, हामी भन्ने सबै हो भन्ने बनाउन खोजिएको हो, तर वैकल्पिक शक्ति चाहिँ रवि नै हो।
35 वर्ष देश नबनाएका ती बुढा पुर्खौली नेताहरूले बनाएनन्, त्यो स्वाभाविक हो।
हजुर हजुर,
अब 35 वर्षको युवालाई देश जिम्मा लगाउँदा चाहिँ कायापलटै हुन्छ त?
पक्कै मेरो भन्दा तपाईँको दिमाग चलाक छ, किनकि पढे लेखेको आधुनिक युवा पुस्ता, युवा पुस्ताले पक्कै नयाँ भिजनहरू लिएर आएर दुईवटा नयाँ भिजनका साथ अगाडि बढ्यो भने मेरो भन्दा छिटो देशमा चाहिँ नयाँ भिजन, नयाँ एजेन्डा र नयाँ योजना कसले ल्याउँछ त भन्दा तपाईँले ल्याउनुहुन्छ। त्यसै कारणले युवा शक्तिलाई, युवा सोचलाई, युवा जोसलाई, युवा जाँगरलाई देश चलाउन दियो भने विदेश जाने युवाहरूको विदेश जाने यात्रा रोकिन्छ, स्वदेशमै रोजगारीको अवसर मिल्छ, स्वदेशमै विकासका लहर खुल्छन्। त्यस कारणले आमूल परिवर्तनको लागि चाहिँ ठुलो मद्दत पुग्छ, युवालाई देश चलाउन दिनुपर्छ।
तपाईँले भन्नुभएको नयाँ भिजन, नयाँ शक्ति, नयाँ सोच र नयाँ युवा र युवाले नै देश बनाउँछ भन्दै गर्दा को हो त्यो युवा? अहिले त बाले नै एक हुन सकेको छैन, हर्क एक हुन सकेको छैन, रवि मिल्न सकेको छैन, कुलमान मिल्न सकेको छैन। अब कुन चाहिँ युवा चाहिँ हो तपाईँले भन्नुभएको त्यो शब्दमा?
सुन्नुहोस् न, 4-5वटा दल एकतिर लागेर बालेन एक्लै लाग्दाखेरि पनि बालेन एउटा मेयर मात्रै हुन्, त्यो पनि एउटा महानगरपालिकाको। तिनले देशलाई 35 वर्ष चलाउनेले गर्न नसकेको काम उनले पक्कै पनि गरेर देखाइदिएका छन्।
भनेपछि बालेन शाह र पुराना दल भनेको फलाम र कपास जस्तै हो।
अहिलेको अवस्था चाहिँ साँच्चै बालेनले जो हिजोको संस्कृति सहरलाई फेरि संस्कृतिमय बनाउँदै जुन आमूल परिवर्तनका लागि विचारदेखि भित्तोसम्म, मनदेखि मस्तिष्कसम्म परिवर्तनको चाहिँ संवाद बनाउँदै चाहिँ परिवर्तन थालेका छन्। यसले पक्कै आमूल परिवर्तनको ढोका खुल्छ। बालेन जस्ता देशैभरिबाट जन्मिनुपर्छ, आउनुपर्छ, एउटै ढिक्का भएर लड्नुपर्छ।
अब तपाईँले भन्नुभयो नि बालेन शाह भनेको 1 किलो फलाम, अहिले सबै पार्टी भनेको 1 किलो कपास जस्तै हो, जो यति उर्लुङ देखे पनि 1 किलो वेट र दुवैको वेट एउटै छ।
अहिलेको विकासको अवस्थामा सेम हो। 1 किलो कपास बालेन,
त्यस फलाम एक
1 किलो फलाम बालेन, 1 किलो कपास सबै दल, किनकि दलमा भिड छ, भिजन छैन।
अरू सबै दल।
बालेन एक्लै छ, भिजन छ।
त्यसो हो भने त हेर्नुहोस् त, कपासले भन्दा धेरै फलामले डढायो नि त। नेपालको युवा मारे, नेपाली राजनीतिको धरोहर भत्काए, नेपालको सम्पत्ति यसरी ध्वस्त बनाइयो ताकि अहिले कङ्क्रिटमा रूपमा मात्र देख्न सकिन्छ।
एउटा कुरो चाहिँ यो कुरालाई अझै क्लियर हुनुपर्छ, बालेनले सहर डढाएको होइन, 1 किलो कपासले सहर डढाएको हो। जतिखेर 23 गते 22-23 जना ती नेता बालबालिकाहरूलाई टाउको र छातीमा गोली नहानेको भए सायद यो अवस्था आउँदैन थियो, यो दिन आउँदैन थियो र देश जल्दैन थियो। आफू गल्न नजान्ने, आफू दब्न नजान्ने, आफू घमण्ड गर्ने, जतिखेर देश र जनतालाई चाहिँ बेकुफ बनाएर अहिले भाष्य निर्माण चाहिँ के गरिँदैछ त भन्दा बालेनले देश जलायो। सत्ता कोसँग थियो, सरकार कोसँग थियो, पुलिस कोसँग थियो, सेना कोसँग थियो र देशको सम्पूर्ण जिम्मेवारी कसले लिएको थियो? उसले देश जलायो कि एउटा मेयरले देश जलायो?
भनेपछि जिम्मेवार व्यक्ति जिम्मेवारी नहुँदा आज देश खरानी भयो।
2/3 दम्मले देश खरानी भएको, 2/3 दम्ममा राजनीतिक दलका जो तत्कालीन अवस्थाका पदाधिकारीहरू ती सबै भागीदार हो।
त्यसो भए अहिले हामीले युवा युवा भनिरहेका एक हुन नसक्दै गर्दा हामी भिडियोको अन्त्यमा छौँ। भिडियोमा यो अति महत्त्वपूर्ण सन्देश दिनुहोला, युवा एक हुन सकेको छैन। हामीले पुराना 2/3 दम्ब भनिरहेका छौँ। अहिलेको नयाँ पुस्तामा पनि त घमण्ड छ नि, उनीहरू कसरी सुध्रिने, को को मिल्दा चाहिँ साँच्चीकै देश कायापलट हुन्छ?
सबैभन्दा पहिला देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण युवा शक्तिहरूलाई तपाईहरूको आफ्नो ठाउँबाट यो सामाजिक सञ्जाल मार्फत सबै युवाहरूका नेतृत्वदायी भूमिका निर्वाह गर्ने पार्टी तथा चाहिँ क्षेत्रका साथीभाइ तथा कार्यकर्ताहरूलाई एउटै छातामुनि रहेर आमूल परिवर्तनका लागि सबै स्वतन्त्र नागरिक एक ढिक्का भएर सबैले मैले त्यागी भने मात्रै परिवर्तन सम्भव छ भनेर आफूले आफैलाई एकछिन त्याग दिनुहोस् र परिवर्तनका लागि सब एक ढिक्का हुनको लागि सबैलाई आह्वान गर्छु र परिवर्तन सम्भव छ एक भएपछि। हस्, नमस्कार।
हस्।